ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलिक दर्शन अन्तर्गत अहिले विभूति पादको दोस्रो सूत्रकै सेरोफेरोमा हामी छौँ। यहाँ हामीले ध्यानको विशेष अनुष्ठान, अभ्यास, चिन्तन, मनन र अध्ययन गर्नुपर्नेछ। हामीले चाहिँ ध्यान जीवनको यो एउटा सुनौलो अवसर हो। ध्यान एउटा मानव शरीरको चाहिँ यो श्रृङ्गार हो, सर्वोच्च उच्च यो श्रीपेज हो यो चाहिँ ध्यान। ध्यान बिना चाहिँ हामीहरूको यो जीवन, यसलाई चाहिँ हामीले अधुरो लङ्गडो जस्तो चाहिँ भनेर हामी यसरी परिभाषा गर्दा पनि हुन्छ। जबसम्म हामीहरू ध्यानलाई चाहिँ बुझ्दैनौँ, ध्यानलाई हामीले उपयोग र प्रयोग गर्दैनौँ, ध्यानको सही सदुपयोग गर्दैनौँ, तबसम्म चाहिँ हामीहरू कहिल्यै पनि कैयौँ जन्म त जन्मिसक्यौँ हामीहरू, अझै कैयौँ कैयौँ जन्म हामी जन्मेर पनि तर पनि त्यो तिर्खाएको चाहिँ जस्तो चाहिँ तिर्खाएको चाहिँ मानिस, भोकाएको मानिस, ठिक त्यस्तै किसिमको चाहिँ हामीहरूको चाहिँ यो जीवन, यो हाम्रो शरीर, यो हाम्रो मन, हाम्रो क्रियाकलापहरू, हाम्रो व्यवहारिक तल त्यस्तो अपाङ्ग बन्न पुग्छ हामीहरू चाहिँ। त्यसकारण चाहिँ नि योगशास्त्रमा वैदिक हाम्रो वाङ्मय पूर्वीय जगतमा चाहिँ नि सफल जीवन र स्वस्थ जीवन अनि स्वस्थ तन्दुरुस्ती निरोगी, त्यसको लागि चाहिँ नि धेरै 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 प्रकारका चाहिँ नि हाम्रो ऋषि महर्षिहरूले त्यसको लागि चाहिँ हामीलाई ज्ञानको निकै ठुलो भण्डार, अहिले हामीले जुन ध्यानको चर्चा गरिरहेका छौँ, उनी हाम्रा पुर्खाहरूले आर्जन गरेको एउटा महाविज्ञान हो यो चाहिँ। हाम्रा ती ऋषिमुनिहरूले, हाम्रा पूर्वजहरूले चाहिँ त्यो ध्यानको चाहिँ उच्च कोटिको यो एउटा विज्ञानलाई त्यो निकै चाहिँ नि यो ध्यान भन्ने बित्तिकै हामीहरूले चाहिँ नि कुनै पनि हामीहरूले विधा र विषयमा त्यो ध्यानलाई प्रयोग र उपयोग गर्न सिक्ने, गर्न जान्ने, गराउने त्यो कला नै त्यो ध्यान हो यो चाहिँ। मैले बोल्छु, त्यसमा मैले ध्यान कति लगाउँछु, मैले हेर्छु, सुन्छु, खान्छु, म जे पनि गर्छु गर्छ मेरो शरीरको यी सम्पूर्ण उपकरणहरूले चाहिँ त्यसमा कति ध्यान छ या छैन, त्यसैले मूल्याङ्कन गर्छ। त्यो यहाँ हामीले योग दर्शनमा, योगको विज्ञानमा यसैलाई नै चाहिँ हामीले चाहिँ हाम्रो मूल्याङ्कन गर्ने एउटा माध्यम बनाउन सक्नुपर्छ हामीले चाहिँ। त हामी केही देवाधिदेव महादेव जो धेरै प्रकारको ध्यानहरूको विषयमा चर्चा गर्नुहुन्छ। त्यो धेरै प्रकारको त्यो ध्यानहरूमध्येमा एउटा ध्यान हामीले अहिले जुन साक्षी ध्यान जो शिवले बताउनु भएको त्यो निकै महत्त्वपूर्ण मानिन्छ। त्यो साक्षी ध्यान चाहिँ नि हामीहरूले चाहिँ नि त्यो गर्ने अभ्यास तरिका त्यो अलिकति चाहिँ नि हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ भने चाहिँ नि त्यसले निश्चित रूपले चाहिँ नि हामीहरूको अहिलेको यो जुन अशान्त, यो दुर्बल, असफल, यो रोगै रोगले जुन चाहिँ नि अहिले अधिकांश मानिसहरू साह्रै नराम्रोसँग पीडित छन्। यदि त्यो ध्यानलाई हामीले बुझेर त्यो ध्यानको चाहिँ हाम्रो जीवनमा हाम्रो हरेक चाहिँ क्रियाकलापहरूमा जोड्न सक्यो भनेदेखि यसबाट चाहिँ हामीले धेरै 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 जो हामीले कल्पना पनि गर्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ, त्यो आमूल रूपान्तरण परिवर्तन चाहिँ हुन सक्छ। त्यो चाहिँ बस त्यो साक्षी ध्यान चाहिँ नि जो कृष्ण पनि भन्नुहुन्छ अर्जुनलाई चाहिँ नि, तिमी एकदम तटस्थ भएर चाहिँ कर्म गर, तिमी कमलको फुल जस्तो बनेर, कर्करको पातको पानी जस्तो बनेर तिमीले यदि कर्म गर्यौ भनेदेखि चाहिँ नि अब त्यो कर्मले कसैको पनि अहित गर्दैन, कसैको पनि, सबैको कल्याण, सबैको भलो, त्यसबाट चाहिँ सबैलाई राम्रै राम्रो, आफूलाई पनि सबैलाई पनि। त्यसकारण चाहिँ नि जुन चाहिँ नि यहाँ हामीले हाम्रो चाहिँ नि आजको यो जुन जो जे साह्रै दुःख, दर्द, पीडा, अशान्ति, यो हामी भन्छौँ चञ्चल मन, हामी भन्छौँ यो रोगी शरीर, हामी भन्छौँ बिग्रियो, भएन, मिलेन, जानिएन भन्ने यस्तो जो चाहिँ नि हामीले चाहिँ नि अहिले त्यो भोग्नु परिरहेको छ, यसबाट चाहिँ हामी चाहिँ नि आमूल रूपान्तरण परिवर्तन गरेर हामी सफल जीवन जिउन सक्छौँ। हामी चाहिँ बस त्यो साक्षी बनेर हेरिदिनु छ। बिहान उठ्ने बित्तिकै सर्वप्रथम हामीले यसको सुरुवात गर्ने। रातभरि म कसरी सुतेँ या सुतिनँ कि, सपना कति देखेँ या देखिनँ कि, त्यसको चाहिँ नि हामीले चाहिँ नि साक्षी बनेर चाहिँ नि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र उठ्ने बित्तिकै सर्वप्रथम चाहिँ नि हामीले तटस्थ भएर, एकदम सचेत र सजग भएर यो शरीरको चाहिँ नि यसको जुन चाहिँ नि हामीहरूले अति नै संवेदनशील, महत्त्वपूर्ण, त्यो महत्त्वपूर्ण त्यो संवेदनशील चाहिँ नि हामीहरूको जो क्रियाकलाप हो त्यो हो हाम्रो श्वास।
उठ्ने बित्तिकै चाहिँ हामीले त्यो श्वासलाई चाहिँ त्यसको अवलोकन, यसको निरीक्षण र कसरी चल्यो, कुन नाकबाट सुरु भयो, यसको चाहिँ नि त्यो श्वासको चाहिँ नि त्यसको लम्बाइ, त्यसको क्रियाकलाप छिटो छिटो चलिरहेको छ कि बिस्तारै चलिरहेको छ कि या चलेकै छैन कि, त त्यो चाहिँ नि हामीहरूले चाहिँ नि बस हेरिदिने मात्रै हो। तटस्थ भएर श्वास कसरी चलिरहेको छ, जुन चलिरहेको श्वास मेरो त्यो पैतालामा पुग्यो, मेरो हत्केलामा पुग्यो, मेरो मस्तिष्कमा पुग्यो, मेरो शरीरको चाहिँ एक एक अणु अणु कण कणमा चाहिँ त्यो श्वास चाहिँ त्यो श्वासले चाहिँ कसरी चाहिँ त्यो शरीरको एउटा एउटा कोशिकालाई, ग्रन्थीलाई त्यो श्वास रूपी त्यो अमृतले चाहिँ उसले स्नान गराउँछ, उसले जगाउँछ। जसरी सुतेको मान्छेलाई चाहिँ नि हामी जगाउँछौँ, हामी चाहिँ अब त उज्यालो भइसक्यो, उठ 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 भनेर हामीलाई चाहिँ नि जगाउने, या हामीले धेरै सुत्यो भनेदेखि चाहिँ नि त्यसले एकदमै अहित गर्छ उज्यालो भएपछि सुतेपछि है। अनि हामी उठाउँछौँ, उठ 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 भनेर। ठिक त्यसरी नै चाहिँ नि बिहान उठ्ने बित्तिकै चाहिँ नि त्यो श्वासलाई चाहिँ नि हामीले उसको क्रियाकलाप र उसको चाहिँ नि जो चाहिँ नि तटस्थ भएर सचेत भएर त्यो श्वासले चाहिँ शरीरको चाहिँ नि एक एक अणु अणु कण कण कोशिकालाई कसरी जीवन दान दिइरहेको छ, कसरी उसले सहयोग गरिरहेको छ, त्यो श्वास र त्यो एक एक ग्रन्थि र एक एक कोशिकाहरूको जब मिलन हुन्छ त्यतिखेर कस्तो आनन्द, कति आनन्द, कति सुख या के हुन्छ। पहिलो चरणमा हामीहरूको चाहिँ नि बिहान उठ्ने बित्तिकै ब्रह्म मुहुर्तमा यसरी चाहिँ त्यो श्वासले चाहिँ हाम्रो शरीरको चाहिँ एक एक चाहिँ अणु अणु कण कणलाई स्पर्श गराएर जो चाहिँ नि आमाले आफ्नो सन्तानलाई चाहिँ जब स्पर्श गर्छिन्, ठिक त्यसरी नै चाहिँ त्यो श्वासले शरीरको एक एक अङ्ग अङ्गलाई चाहिँ त्यसरी स्पर्श गर्दै जीवन दान दिइरहेको छ कसरी, त्यसको चाहिँ हामीले चाहिँ तटस्थ भएर हेर्ने मात्रै हो, बस हेर्ने मात्रै हो, मैले केही गर्ने होइन, मैले हेर्ने मात्रै हो। जो गर्ने हो उसैले गर्छ, त्यो श्वासले नै गर्छ। त्यो श्वास बाहिर गयो, बस मैले हेर्ने हो। जब श्वास भित्र आयो, बस हेर्ने हो उसलाई चाहिँ नि।
अब त्यो श्वास टक्क अडियो, अनि जब त्यो श्वास बाहिर गयो, बाहिर गएर बाहिर एकछिन अडियो, बस त्यो श्वासलाई चाहिँ नि साक्षी बनेर हेर्ने कोसिस गर्ने। त्यो यति सुन्दर त्यो ब्रह्ममुहूर्तको चाहिँ त्यो समयमा जुन गर्नुपर्ने हामी नगरेर जुन गर्नै नपर्ने र गर्नै नहुने चाहिँ गर्न पुग्छौँ हामी। बिहान चाहिँ राति सुतेर जब बिहान उठ्छौँ हामी चाहिँ हाम्रो ध्यान चाहिँ नि केवल त्यो नकारात्मकतिर चाहिँ नि त्यतापट्टि चाहिँ नि एकदम नकारात्मक। एउटा कुरो त चाहिँ नि एकदम हामी लोभी हुन्छौँ, साह्रै महत्त्वाकांक्षी हुन्छौँ। त्यो जति पाए पनि त्यसलाई चाहिँ हामीले पायो भन्दैनौँ हामी चाहिँ। जति जति मिले पनि मिल्यो भन्दैनौँ हामी चाहिँ। किनकि चाहिँ हामीले चाहिँ त्यो लोभी र त्यो लालची चाहिँ त्यो मनोवृत्तिको कारणले गर्दाखेरिमा अझै पुगेन, अझै पुगेन, पुग्दै पुगेन, पाउँदै पाएन, मिल्दै मिलेन, यो भएन त्यो भएन भन्ने मात्रै चाहिँ हामीले त्यस्तो किसिमको क्रियाकलापहरू त्यो बिहान उठ्ने बित्तिकै सुरु हुन्छ हामीहरूको चाहिँ। त्यसमा ध्यान जान्छ हामीहरू चाहिँ। रातभरि सुतेर उठ्दा पनि निन्द्रै पुगेन भनेर भन्छ। मजासँग त्यत्रो 5-7 घन्टा चाहिँ आराम गर्दा पनि अझै आराम पुगेन भन्छ। हामी त्यो सोच्दै सोच्दैनौँ, सकारात्मक सोच्दै सोच्दैनौँ। यत्रो लामो समय मैले आराम पाएँ, यति चाहिँ नि मैले सुन्दर आनन्द, त्यो चाहिँ नि यतापट्टि चाहिँ ध्यान दिने हो भनेदेखि त साह्रै साह्रै खुसी लाग्छ त, निकै रमाइलो पो हुन्छ त। तर त्यो त हामी सोच्दै सोच्दैनौँ। बस त्यो चाहिँ नि हामीले हेर्ने, साक्षी बनेर हेर्ने। पहिलो एक नम्बरमा त त्यो श्वासलाई हेर्ने, श्वासको क्रियाकलापहरूको अवलोकन निरीक्षण गर्ने। अनि दोस्रो चरणमा चाहिँ ल ठिक छ, शरीरमा कहीँ दुख्यो, शरीर चाहिँ भारी भयो, शरीर र मन चाहिँ अशान्त छ, अशान्त भयो भने शिव भन्नुहुन्छ बस त्यसलाई हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ। जस्तो चाहिँ नि शिव भन्नुहुन्छ विज्ञान भैरव तन्त्र त्यो सूत्रमा चाहिँ, जब कहीँ चिलायो भने अनायासै हामीहरूको त्यो चिलाएको ठाउँमा हात पुगिहाल्छ र कनाउन सुरु गरिहाल्छ यसले चाहिँ नि। तर शिव भन्नुहुन्छ बस एकदम साक्षी बनेर हेर, नकनाउ त्यसलाई चाहिँ, त्यसलाई छुँदै नछो।
साक्षी बनेर चिलायो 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 चिलायो, त्यो यस्तो किसिमको त्यसले चाहिँ नि त्यो आतुरता, त्यो दबाब, त्यो भय, त्यो डर, त्यो त्रासको सृजना गर्छ उसले चाहिँ। यहाँ उडुसले टोक्यो, मच्छरले टोक्यो, या यहाँ कुनै समस्या भयो, यस्तो भयो, उस्तो भयो भनेर त्यो स्पर्श गर्नलाई चाहिँ नि उसले चाहिँ हर प्रयास चाहिँ नि गर्छ र गराउँछ। तर गर्दै नगरिदिने, गर्दै नगरिदिने, गर्दै नगरिदिने, जतिसुकै चिलाओस् बस साक्षी बनेर हेर्दै जाने, हेर्दै जाने, हेर्दै जाने। जब जिउ दुख्यो, कम्मर दुख्यो, घुँडा दुख्यो, हात दुख्यो, या कुनै पनि अङ्गमा चाहिँ समस्या देखियो भने हेर्ने, बस त्यसलाई पनि हेर्ने। जस्तो घुँडा दुख्यो भने कसरी दुखिरहेको छ यो, कहाँ दुख्यो यो भनेर त्यो चाहिँ नि दुखाइलाई हेर्दै जाने, हेर्दै जाने। ध्यान त्यहाँ पुरा त्यहाँ जोड्नुपर्ने हुन्छ हामीले चाहिँ। कथम कदाचित चाहिँ नि खोकी आउन थाल्यो, घाँटीमा खस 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 हुन थाल्यो भने खोक्दै नखोक्ने, हेर्ने त्यो खोकी कसरी आउँदैछ, मैले बोकेर ल्याएको त होइन। खस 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 गरेर खोक्नलाई प्रेरणा दिन्छ उसले चाहिँ, बस नखोकिदिने, खोक्दै नखोक्ने। यो कहाँबाट आयो, यो किन आयो, यो कसरी आयो, यो अब यसरी चाहिँ त्यसलाई हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो भने त्यो खोकी खोकी नै रहँदैन। यहाँसम्म कि चाहिँ त्यो हाक्छिउको वेगलाई पनि चाहिँ त्यो उसले त यति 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 चाहिँ तर्साउने, थर्काउने, उसलाई सहयोग गरिदिने, उसले चाहिँ मलाई गुलाम बनाउन खोज्छ, त्यो उसको दास बनाउन खोज्छ मलाई चाहिँ, उसको नोकर बनाएर चाहिँ उसले भने जे भन्छ त्यो मान्नुपर्ने हुन्छ मैले, तर नगरिदिने, पटक्कै नगर्ने, चाहे त्यो चिलाओस् चाहे दुखोस्, जो हुन्छ जे हुन्छ गर्दै नगरिदिने, गर्दै नगरिदिने, बस तटस्थ भएर साक्षी बनेर त्यसलाई हेर्दै जाने, हेर्दै जाने, हेर्दै जाने। अनि ओछ्यानबाट चाहिँ उठ्यो। अब उठिसकेपछि चाहिँ नि यो शरीरले के गर्छ, त्यो आँखाले के गर्छ, कानले के गर्छ, त्यो नाक मुखले के गर्छ, बस हेर्दै जाने, हेर्दै जाने, नरोक्ने, रोक्दै नरोक्ने। शरीरले जे जे गर्छ गर्न दिने उसलाई, बस उसले भनेको जुन चाहिँ नि उसले गर भन्छ, जस्तो चिलायो चिला भन्छ, कना भन्छ, नकनाइदिने, यता दुख्यो भन्छ, बस हेरिदिने।
र यसरी चाहिँ नि हामीहरूले बिहान उठ्ने बित्तिकै सर्वप्रथम ब्रह्म मुहुर्तमा त्यो मनले मलाई चाहिँ नि नोकर बनाउँछ, गुलाम बनाउँछ, दास बनाउँछ। त्यो यो जुन चाहिँ नि घटना हो, बस यसलाई चाहिँ नि साक्षी ध्यानको प्रयोग गरेर बस हेरिदिने, हेर्दै जाने, हेर्दै जाने, हेर्दै जाने। यो जगतमा चाहिँ नि यसैले शङ्कराचार्य यसलाई लीला भन्नुहुन्छ। वैदिक सनातन धर्ममा यो स्वप्न हो, मिथ्या हो, भ्रम हो भनेर भन्ने गरेको पाइन्छ। यस्तो लाग्छ कि त्यो त एकदमै सत्य हो, सत्य हो, सत्य हो जस्तो लाग्छ, तर त्यसलाई हेर्दै गयो, साक्षी बनेर हेर्दै गयो भने अब त्यो चाहिँ नि हुँदैन जो हामीले देखेको हुन्छौँ। जस्तो हामी दुख्यो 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 भन्छौँ, हेर्दै गयो भने त्यो दुखेकै हुँदैन। एकदम चिरायो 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 भन्यो, त्यसलाई कनाउँदै नकनायो र हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो भने त्यहाँ चिलाइ चिलाइ नै रहँदैन त्यहाँ। अनि त्यसपछि चाहिँ हामीहरूले चाहिँ नि ती बितेका कुराहरू चाहिँ त्यो मनले चाहिँ नि अघिल्लो दिनको मात्रै होइन, कैयौँ कैयौँ दिनदेखिको चाहिँ नि, कैयौँ महिना कैयौँ वर्षदेखिको चाहिँ नि उसले चाहिँ नि लिएर आएर अब प्रदर्शन गर्न सुरु गर्छ। यो मिलेन, त्यो मिलेन, उसले गरेन, त्यसले गरेन, यसले गर्दा बिग्रियो, त्यसले गर्दा बिग्रियो भनेर चाहिँ नि यस्ता धेरै धेरै चाहिँ नि सामग्रीहरू बटुलेर लिएर आउँछ उसले चाहिँ। बस हेरिदिने आफूले चाहिँ नि, विरोध पनि नगर्ने, समर्थन पनि नगरिदिने। कसैले चाहिँ नि अपमान गरेको, कसैले गाली गरेको, कसैले दुर्व्यवहार गरेको, त्यो कुनै पनि चाहिँ नि त्यस्तो घटनाहरू चाहिँ यो बारम्बार बारम्बार चाहिँ दोहोऱ्याइरहेको हुन्छ, दोहोऱ्याइरहेको हुन्छ। हेर्ने हेर्ने, तर त्यसमा तादत्म्यता, लिप्यता नभइकन हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो भने अब जो त्यो देखिएको हुन्छ त्यो रहँदैन। जसलाई हामीले सत्य मानिरहेको हुन्छौँ त्यो नै यति ठुलो भ्रम हुन्छ कि त्यो नै असत्य हो त्यो चाहिँ। अनि ध्यानलाई यतापट्टि चाहिँ नि यदि त्यो चाहिँ नि उसलाई रोक्नु सकेन भने सोहम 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 ध्यानलाई यतातिर मोड्न सकिन्छ।
जे आउँछ, जो आउँछ, बस त्यसलाई चाहिँ साक्षी बनेर चाहिँ नि हेरिदिने। ठ्याक्कै बिहान उठेर जब हामी चाहिँ नि बाहिर निस्किन्छौँ, पानी परेको छ भने बस रमाइलो मानेर हेरिदिने। या एकदमै तातो तातो, एकदमै तातो त्यो हावा आइरहेको छ, गर्मी भइरहेको छ, पसिना आइरहेको छ भने बस हेरिदिने त्यसलाई पनि चाहिँ नि। साक्षी बनेर चाहिँ नि आफ्नै शरीर र आफ्नै मनले के के गर्छ उसले चाहिँ नि, उसले पानी खान्छ, पानी खाएको हेरिदिने। बाहिर चाहिँ जो देख्न हेर्न खोज्छ हेरिदिने। कुनै कुरा सुन्न उसले इच्छा गर्छ सुनिदिने, हेर्ने इच्छा गर्छ हेरिदिने। यसलाई साक्षी ध्यान भनेर भनिन्छ यो चाहिँ। र यो बिहानको पहिलो चरणबाट यसरी चाहिँ हामीले हरेक चाहिँ शरीर र मनले गरेको क्रियाकलापलाई तटस्थ भएर साक्षी बनेर हेरिराख्ने, हेरिराख्ने, हेरिराख्ने। लामो श्वास तान्ने, छोडिदिने। अब हामी यो ध्यानलाई, जुन ध्यान चाहिँ नि हामीहरूले चाहिँ नि यता बिग्रियो उता बिग्रियो, यो मिलेन त्यो मिलेन भनेर यो ध्यानलाई यसरी दुरुपयोग गरिरहेको छ भने अब यो ध्यानलाई हामी त्यतापट्टिको ध्यानलाई बदलेर अब यतापट्टिको चाहिँ नि ध्यानलाई चाहिँ हामी चाहिँ नि साक्षी बनाएर चाहिँ नि तटस्थ भएर, सचेत भएर, होसमा रहेर अब यो ध्यानलाई यतापट्टि चाहिँ प्रयोग गर्ने हामीले यो अभ्यास गरौँ हामी चाहिँ। र बिहान उठेदेखिबाट सुरु गर्दै गर्दै हामी चिया खान्छौँ या नास्ता गर्छौँ या हामी भोजन या कुनै काममा जान्छौँ, दिनभरि हामीले जो जे गर्छौँ कमसेकम आज एक दिन चाहिँ नि म यसलाई साक्षी बनेर जसरी चाहिँ नि हामीले फिल्म हेर्छौँ, नाटक हेर्छौँ, त्यसरी नै मेरो शरीर र मेरो मनले गरेको यावत चाहिँ क्रियाकलापलाई, गतिविधिलाई मैले साक्षी बनेर हेर्नु छ। मैले चाहिँ त्यो एउटा काम चाहिँ हामी सुरु गरौँ। त्यसले के हुन्छ? गर्ने, सबै गर्ने, नरोक्ने, विरोध पनि नगर्ने, तर साक्षी बनेर, तटस्थ भएर, सचेत भएर, सजग भएर हेर्दै जाने। रिस उठ्यो रिसाउने, तर हेर्ने। जो जो हुन्छ, जे जे हुन्छ, दिनभरि बिहानदेखि बेलुकीसम्म चाहिँ नि के के घटनाहरू घट्छ घटाउँछ, बस हेर्दै जाने, हेर्दै जाने, हेर्दै जाने। यो साक्षी ध्यान चाहिँ हामीले अलिकति अब बाहिरतिर चाहिँ नि जुन लगाएको ध्यानलाई अब साक्षी ध्यानमा चाहिँ जोडेर हामी अब अलिकति अभ्यास गरौँ हामी चाहिँ। हवस् त, आज बिदा हो। ओम ओम ओम।